नमस्कार साथीहरू, म फेरि पनि तपाईहरुको मायाले गर्दा आज सर्जरी भएको, हिप रिप्लेसमेन्ट भएको ठ्याक्कै एक महिना भएको छ। एक महिनामा बिरामीले वाकर छोडेर स्टिकमा हिँड्न सक्ने भएको छन्। आज यसै सिलसिलामा हामी यो शिव मन्दिरमा घुम्न आएका छौँ। शिव मन्दिरमा घुम्ने क्रममा मैले यो भिडियो बनाइराखेको छु। साथीहरू, तपाईहरुको मायाले गर्दा तपाईहरुले हाम्रो भिडियोलाई धेरै सामु पुर्याउन सेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ र हाम्रो यो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छ। त्यसैले पनि पुनः यस्ता जुन रिकभरी भिडियो मैले समय समयमा राख्न गइरहेको छु, राखिरहेको छु। साथीहरू, अझै यो भिडियोलाई धेरै सामु पुर्याउनलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला र यो हाम्रो च्यानल PDL 81 अर्थात् फिजिकल डाइमेन्सन्स अफ लाइफ, जिन्दगीका भौतिक आयामहरू भन्ने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यो हाम्रो प्राचीन मन्दिर शिव मन्दिर हो। यो मन्दिर प्राचीन मन्दिर हो। यो पुनः रिकन्स्ट्रक्सन गरिएको हो। हामी यस मन्दिरमा घुमिरहेका छौँ। साँझको समय भएको कारणले गर्दा मन्दिरमा त्यस्तो भिडभाड पनि छैन। साथमा हामी हाम्रो छोरा पनि छ। हामी MIS टेक्निकद्वारा हिप रिप्लेसमेन्ट गरेको एक महिनापछि हामी पुनः यो भिडियो बनाउँदैछौँ। एक महिनाको अवधिमा बिरामीको कति प्रोग्रेस हुँदैछ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। आशा छ हजुरहरूको मायाले हाम्रो बिरामी पनि दिन 2 गुणा, रात 4 गुणा सन्चो हुँदै जानेछ। हजुरहरूको माया, हजुरहरूको कृपाले, हजुरहरूको आशीर्वादले सधैँ हामीलाई अगाडि बढ्न सहयोग मिल्नेछ भन्ने आशा राख्दछु। साथीहरू, साँझ पख रमाइलो वातावरण, खेतहरूमा गहुँ देख्न सक्नुहुन्छ हजुरले। हामी एक्सर्साइज गर्ने क्रममा मन्दिरको वरिपरि घुमी पनि राखेको छन्। एक महिनामा यतिको इम्प्रुभ हुनु पनि हाम्रो लागि ठुलो रहेको छ। करिब 2 वर्षसम्म बिस्तरामै लडबडाएको यो बिरामी जब MIS टेक्निकद्वारा हिप रिप्लेसमेन्ट गरियो, त्यसपछि बिरामीलाई धेरै राहत भएको हामीले देख्न सक्छौँ। साथीहरू, यो हिप रिप्लेसमेन्ट गर्नुपर्ने कारण विभिन्न हुन सक्छन्। हाम्रो भने 2079 साल चैत्र 18 गते बर्दिया मासगढीको केदारधाम मन्दिरको गेटमा भएको बाइक एक्सिडेन्टको कारणले गर्दा फेमर नेक क्र्याक भएको थियो। त्यसमा अपरेसन गरियो, फेमर नेक राखियो, फेमर नेकको लागि इम्प्लान्ट राखियो। तत्पश्चात पनि सन्चो भएन, एभिएन भयो र अहिले करिब 2 वर्षको अन्तरालमा हामीले हिप रिप्लेसमेन्ट गरेका छौँ। यो हाम्रो चौथो अपरेसन थियो। साथीहरू, यो प्राचीन शिव मन्दिरमा हामी घुम्न आइरहेका छौँ। अहिले केही इम्प्रुभ हुने दौरानमा हाम्रो बिरामी रहेको छ। यदि हजुरहरूको पनि छिमेकीमा अथवा कसैलाई जन्मजातै एउटा खुट्टा छोटो एउटा खुट्टा लामो भएको अवस्था छ, खोच्याएर हिँडिराख्नु भएको छ, अर्थात् यस्तो एक्सिडेन्टको कारणले कुनै समस्या भएको छ भने पक्कै यो भिडियो लाभदायी रहनेछ। अर्को भिडियोमा भेटौँला। हवस् त, धन्यवाद।